रेडी लेख्नुहोस् त। Are you ready? तयार हुनुहुन्छ? पहिलो प्रश्नको सामना गर्न तपाईँ तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने रेडी लेख्नु होला। राधे राधे, हरे कृष्ण हरे राम। एकदम ठिक छ है गणेशजी, मस्त छ, बवाल छ, सिस्टम व्यापक रूपमा सुधार हुँदै आइरहेको छ। गुड इभिनिङ फेरि पनि भन्न चाहन्छु। ल, यदि तपाईँ शिक्षक सेवा, लोक सेवा, संस्थान सुरक्षाको तयारी क्लास गर्न चाहनुहुन्छ भने आउनुहोस्। पम्पाज एजुकेसनले भौतिक तथा अनलाइन दुवै माध्यमबाट तयारी क्लास थालिसकेको छ। कतै तपाईँहरू ढिलो त हुनुभएको छैन? ल ठिक छ। ल लोकसेवाजी, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। अब तपाईँहरूमा आज म प्रश्न राख्दैछु, यो लाइभलाई सेयर गरिदिनु होला, जसले गर्दा यहाँ नयाँ प्रतिभाहरू आउनुहुनेछ र तपाईँहरूलाई कडा टक्कर दिनुहुनेछ है। ओके, रेडी रेडी लेख्नु भएको छ। ल अब ढिलो नगरिकन तपाईँहरूमा आज राख्दैछु आजको लागि पहिलो प्रश्न। पहिलो प्रश्न तपाईँहरूको स्क्रिनमा अब आउँदैछ है। ठिक छ। प्रहरी जवानको पनि तयारी क्लास भइरहेको छ, हेर्नुहोस् त यहाँ जवानको क्लास पनि भइरहेको छ। नमस्ते नमस्ते लक्ष्मीजी, नमस्ते, स्वागत छ। I am ready भन्नुभएको छ एसके मण्डलजीले। ओके, ल प्रतीक्षाजी पनि आइसक्नु भएको छ, सपना भण्डारीजीलाई है। ल अब तपाईँहरूमा आज राख्दैछु आजको लागि पहिलो प्रश्न। आजको लागि पहिलो प्रश्न तपाईँहरूको स्क्रिनमा अब। बिमस्टेकका वर्तमान महासचिव कुन देशका हुन्? Option A Nepal, option B Bharat, option C Pakistan, option D Bangladesh. यसको सही जवाब के रहेको छ तपाईँले कमेन्ट मार्फत गर्न सक्नुहुन्छ। सजिलो प्रश्न है, तपाईँलाई सजिलो प्रश्न, सुरुमै सजिलो प्रश्न राखिसकेको छु। कृपया यसको राइट एन्सर अप्सन ABCD मा कमेन्ट गर्नुहोला अनि हाम्रो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला है साथीहरू। ल चाँडो गरौँ है, चाँडो चाँडो छिटो गर्नु, छिटो छिटो, समय सकिन लागिसकेको छ। हाम्रो लाइभलाई सेयर पनि गरिदिनु होला। यो प्रश्नको सही जवाब के रहेको छ तपाईँले कमेन्ट मार्फत गर्न सक्नुहुन्छ। Option ABCD right answer comment गर्नुहोस्। कमेन्ट गर्ने समय पनि सकिसकेको छ। तपाईँले दिनुभएको सही जवाब के रहेको छ हामी हेर्छौँ है। ल सिर्जना कार्कीजी पनि आउनुभएको छ, स्वागत छ तपाईँलाई। ओके, ल ललिताजी, ल हेर्नुहोस् त मैले के प्रश्न सोधेको थिएँ भने बिमस्टेकका वर्तमान महासचिव कहाँ कहाँ हुन् त? होइन, इन्द्रमणि पाण्डे। इन्द्रमणि पाण्डे कहाँ कहाँ हुन्? अप्सन बी। यसको राइट एन्सर अप्सन बी रहेको छ। अप्सन बी भारतका इन्द्रमणि पाण्डे भन्नुभएको छ। के राइट एन्सर शिक्षक सेवा तयारीजीले सही जवाब दिनुभएको छ। अब हामी रिपोर्टतर्फ अगाडि बढ्छौँ। के भइरहेको छ खोइ, किन देखाएको छैन हेर्नुहोस् त। ल ल हेर्नुहोस् त, भारतका इन्द्रमणि पाण्डे हुनुहुन्छ, यसको सही जवाब रहेको छ। ठिक छ, तपाईँले पनि सही जवाब दिइरहनु भएको छ। खाता खुलेन भन्नुभएको छ, किन खोल्नु पर्यो है। ल अबको कमेन्ट चाहिँ एकदम राम्रो सही तरिकाले आउनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरूमा छ। अब म अर्को प्रश्न राख्दैछु। अर्को प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? ठिक छ। ल सफ्टवेयर मिलेन रे, अब हामी मिलाउँदैछौँ। यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला। अब तपाईँहरूमा राख्दैछु आजको लागि दोस्रो प्रश्न। दोस्रो प्रश्न रहेको छ। ल दोस्रो प्रश्न तपाईँहरूमा आज आउँदैछ। अब कुलेखानी दोस्रो जलविद्युत आयोजना कसको सहयोगमा निर्माण गरिएको हो? अप्सन ए बेलायत, option B America, option C Japan, option D Germany. यसको राइट एन्सर के रहेको छ कृपया कमेन्ट गर्नुहोला है। होला ललिताजी, अब ठिक हुन्छ कि हामीले यहाँ बनाउँदैछौँ, हतार नगर्नुहोस् न, भइहाल्छ नि। ल छिटो कमेन्ट गर्नुहोस्, छिटो छिटो। तपाईँहरूको कमेन्ट आइरहेको छ। यसको सही जवाब के रहेको छ? अप्सन ए, बी, सी वा डी? हुन्छ हुन्छ, हाम्रो लाइभलाई व्यापक रूपमा सेयर पनि गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूमा पुर्याइदिनु होला। यो कार्यक्रमले तपाईँहरूमा बौद्धिक क्षमता बढाउनेछ र आफ्नो स्तर पत्ता लगाउनेछ। मैले लोकसेवाले विभिन्न समयमा सोधेका प्रश्नहरू तपाईँहरूमाझ राखिरहेको छु, त्यसको तपाईँले सही जवाब दिनुपर्नेछ र अब आगामी दिनमा सोध्न सक्ने प्रश्नहरू पनि राखेको छु है। ठिक छ। ल, यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। यसको सही जवाब के रहेको छ अब हामी हेर्छौँ है त। यसको सही जवाब रहेको छ option C Japan. Option C Japan भनेर सबैभन्दा अगाडि को आउनुभएको छ अब उहाँहरूप्रति हामी हेर्छौँ। ल, हरेन्द्रजी हुनुहुन्छ एक नम्बरमा, पुष्पाञ्जलीजी दोस्रो नम्बरमा, टिभी मगरजी तेस्रो नम्बरमा, एसके मण्डलजी चौथो नम्बरमा हुनुहुन्छ भने कृष्ण काठाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरूको नाम मैले डिस्प्ले गरिरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ है। ठिक छ साथीहरू, के छ यस खाता खुल्यो त? ल, अहिलेसम्म दुईवटा प्रश्न मैले तपाईँहरूमाझ राखिसकेको छु, एउटा मात्र आएको छ है, अघिको चाहिँ किन देखाएन थाहा छैन, बिस्तारै हामी मिलाउँदै जानेछौँ। ल, यो प्रश्नको सही जवाफ अप्सन सी जापान रहेको छ। जापान भनेर हान्नुहुने सम्पूर्णले मिलाउनु भएको छ। यदि तपाईँहरूको मिलेको छैन भने जापानलाई राइट एन्सर मानेर तपाईँले अध्ययन गर्नुहोला। ल ल, अब तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न। अर्को प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? 20वटा क्वेसन छन् है, दुईवटा क्वेसन गइसकेको छ। अब तपाईँहरूमा 20वटा क्वेसन बाँकी रहेको छ। खाता खुल्छ है। ल, अब तपाईँहरूमा राख्दैछु आजको लागि तेस्रो प्रश्न। ल, दिएको मध्ये कुन भनाइ गलत रहेको छ पत्ता लगाउनुहोस् है। 1, राजा मानदेवले 31 वर्ष शासन चलाएका थिए। 2, संयुक्त राष्ट्रको बडापत्रमा 111 धारा रहेका छन्। अप्सन ए क गलत, ए 1 गलत, अप्सन बी 2 गलत, अप्सन सी दुवै गलत, अप्सन डी कुनै पनि होइन है। ल, यो 1 र 2 हो है साथीहरू। राइट एन्सर कमेन्ट गर्नु होला। असाई इन्सपेक्टरको बृहत ओरिएन्टेसन क्लास हुँदैछ 7 बजे। तपाईँहरू फेसबुक पेज मार्फत र जुम मार्फत जोडिन सक्नुहुन्छ है साथीहरू। तपाईँहरू यदि अब खुल्ने असाई इन्सपेक्टरको तयारी गर्दै हुनुहुन्छ भने आज हाम्रोमा बृहत ओरिएन्टेसन क्लास हुँदैछ, तपाईँहरू 7 बजे जोडिन सक्नुहुन्छ। तपाईँहरू सम्पूर्णलाई चुने निम्तो छ है। र यसको सही जवाब के रहेको छ अब हामी हेर्छौँ। यसको सही जवाब रहेको छ अप्सन ए है, एक मात्र गलत। कति वर्ष हो त? ल, एकछिनमा भन्छु है। ठिक छ। अप्सन ए भनेर 106 जना साथीहरू आउनुभएको छ, बधाई छ तपाईँहरू सम्पूर्णलाई। पुष्पाञ्जलीजी हुनुहुन्छ 1 नम्बरमा, कृष्णजी दोस्रो नम्बरमा, मिना पाण्डेजी हुनुहुन्छ तेस्रो नम्बरमा, नुबी राईजी चौथो नम्बरमा, नेव खड्काजी हुनुहुन्छ पाँचौँ नम्बरमा। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरूको नाम मैले यहाँ डिस्प्ले गरिरहेको छु है। ठिक छ। ल, हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गरिदिनु होला, जसले गर्दा नयाँ नयाँ प्रतिभाको आगमन हुनेछ र तपाईँहरूमा आज कडा टक्कर दिनुहुनेछ है। सिर्जनाजी तपाईँ 72 नम्बर लिस्टमा हुनुहुन्छ, पुष्कर बोराजी 85औं नम्बरमा हुनुहुन्छ है। ल ल, 106 जना साथीहरूले सही जवाब दिनुभएको छ। पुष्पाञ्जलीजी हुनुहुन्छ 2मा 2 सही जवाब दिएर अगाडि हुनुहुन्छ। यो प्रश्नको लागि के भनेको थियो नि, 31 वर्ष होइन 41 वर्ष हो है। ल, 26मा के भयो, के भयो दशिताजी, के भयो? ल ठिक छ। ल, व्यापक रूपमा सेयर गर्नु र यो कार्यक्रमलाई एकदम उग्र बनाउनु पर्यो है साथीहरू, जोस जागर उमङ्ग भर्नु पर्यो। यति भन्दै अब तपाईँहरूमा राख्दैछु आजको लागि। के हो नि जोशीजी, तपाईँले ठिक भन्नुभएको छ। अब तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न। अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा अब। विक्रम सम्वत 2017 सालमा राजा महेन्द्रले मौजुदा संसद विघटन गर्दा तत्कालीन संविधानको कुन धारा प्रयोग गरेका थिए? अप्सन ए धारा 45, अप्सन बी धारा 48, अप्सन सी धारा 50, अप्सन डी धारा 55। यसको सही जवाब के रहेको छ?
तपाईँले कमेन्ट मार्फत गर्न सक्नुहुन्छ। पम्पास एजुकेसनमा जोडेर तपाईँले शिक्षक सेवा, लोक सेवा, सुरक्षा संस्थानको तयारी क्लास, अनलाइन तथा भौतिक तयारी क्लास लिन सक्नुहुनेछ। नासु र खरदारको छुट्टा छुट्टै तयारी क्लास भइरहेको छ। एपिएफ असाई इन्सपेक्टरको पनि तयारी क्लास भइरहेको छ। हामीसँग जोडिएर तपाईँको यो वर्ष सरकारी सेवा प्रवेश गर्ने सपना पुरा गर्न सक्नुहुन्छ। आउनुहोस्, बिहान बेलुका दुवै समयमा भौतिक तथा अनलाइन क्लास भइरहेको छ। तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। अब खुल्ने असाई इन्सपेक्टरको तयारी क्लासको लागि पनि आज 7 बजे बृहत ओरिएन्टेसन छ, त्यसमा पनि जोडिनु होला है साथीहरू, ढिलो नगरौँ है। ल, यो प्रश्नको सही जवाब के रहेको थियो? कमेन्ट तपाईँले गरिसक्नु भएको छ र सही जवाब दिने। ओके, उमेशजी पनि आइसक्नु भएको छ, स्वागत छ उहाँलाई। सही जवाब दिने समय सकिसकेको छ। यसको सही जवाब रहेको छ धारा 55। धारा 55लाई टेकेर सबैभन्दा अगाडि आउनु भएको छ। ल, 11 जना साथीहरू मात्र हुनुहुन्छ। सुरेश ओलीजी हुनुहुन्छ 1 नम्बरमा, नोबी राईजी दोस्रो नम्बरमा, नेप खड्काजी तेस्रो नम्बरमा, योगेशजी चौथो नम्बरमा, तनुजा नेपालीजी पाँचौँ नम्बरमा, रोटी ब्रो पण्डितजी हुनुहुन्छ आठौँ नम्बरमा। अहिलेसम्म आइपुग्दा शैलेन्द्रजी हुनुहुन्छ, 3वटा प्रश्नको सही जवाब दिएर एकदम अगाडि हुनुहुन्छ है। ठिक छ, ठिक छ साथीहरू। ल, कृष्णजी आइसक्नु भएको छ, उहाँलाई पनि जोरदार तालले यो मञ्चमा स्वागत गरौँ। कृष्णजी खोइ त, ल लाइभलाई सेयर गर्नु होला है। खोइ त नाम भन्नुभएको छ, नाम हराएको सूचना, नाम हराइसकेर है साथीहरूको, अब नाम आउँछ, केही समयमा आउँछ। ल, राजा महेन्द्रले धारा 55लाई टेकेर संसद विघटन गर्नुभएको रहेछ नि त। हो र विनिशाजी मिलाउनुहुन्छ? ओके कृष्णजी, अहिले केही समय तपाईँहरूमा आज ढिलो प्रश्न आउने भएर मैले केही समय लेट गरेको, अब तपाईँहरूमा आज राख्दैछु आजको लागि पाँचौँ प्रश्न। धान नाच कुन जातिमा प्रचलित नाच हो? Option A Rai, option B Gurung, option C Limbu, option D Tharu. यसको सही जवाब के रहेको छ? दिनेशजी स्वागत छ है तपाईँलाई। सिस्टमले खाँदैन, नमस्कार। ओके, ल मनमतीजी पनि आइसक्नु भएको छ, उहाँलाई जोरदार तालले स्वागत गरौँ यो मञ्चमा। अप्सन ए बी सी डी लेख्नु होला अनि यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु होला। तपाईँहरू हुनुहुन्छ पम्पाज एजुकेसनको डिजिटल प्लेटफर्ममा है त साथीहरू। खोइ त, खोइ त, छिटो गरौँ है, छिटो छिटो। ल, सही जवाब दिने समय सकिन लागिसकेको छ। जम्मा 75 लाइकलाई सेयर भइरहेको छ, लाइभलाई अझै व्यापक बनाउनु पर्यो है साथीहरू। ल, यो प्रश्नको सही जवाब धेरैभन्दा धेरै साथीहरूबाट आउँछ भन्ने मैले विश्वास लिएको छु। यसको सही जवाब रहेको छ अप्सन सी लिम्बू। लिम्बू भनेर सबैभन्दा अगाडि कुकाउनु भएको छ। के हो, के हो, के भइरहेको छ? हिजो त ठिक थियो त, आज के भइरहेछ? ल है, अहिले तपाईँहरूको नाम नदेखाइरहेको छ, देखाइरहेको छैन। अस्मिताजी हुनुहुन्छ 1 नम्बरमा, लोनजी दोस्रो नम्बरमा हुनुहुन्छ, मनोजी तेस्रो नम्बरमा, पवित्राजी चौथो नम्बरमा, जयन्तीजी पाँचौँ नम्बरमा हुनुहुन्छ है। ठिक छ, ठिक छ। यहाँ देखाएन भने पनि टेन्सन नलिनु होला, यता देखाइरहेको छ तपाईँहरूको नाम। ओके उमेशजी, हामी मिलाउँदै जानेछौँ है। ल, अब तपाईँहरूमा यस्तो प्रश्न लोकसेवाले सोधोस् भन्नुभएको छ, यस्तो प्रश्न सोधेको छ है। हो र पूजा चापागाईजी, त्यही त अलिक सिस्टमले गर्दा अलिक मजा आइरहेको छैन, अब मजा आउँछ, हामी बनाउँदैछौँ। ओ सिस्टम भन्नुभएको छ। ओके, सिस्टमलाई अझ फास्ट बनाउँदै अब तपाईँहरूमा आज राख्दैछु आजको लागि छैटौँ प्रश्न। नेपालले दक्षिण एसियाली सहयोग सङ्गठन सार्कको कति प्रतिशत खर्च बेहोर्दछ? सबैभन्दा सजिलो प्रश्न आइसकेको छ तपाईँहरूमा आज हुन्छ। छिटो छिटो गर्छु है। नेपालले दक्षिण एसियाली सहयोग सङ्गठन सार्कको कति प्रतिशत खर्च बेहोर्दछ? Option A, option B, option C अनि अप्सन डी। राइट एन्सरमा कमेन्ट गर्नु छिटो छिटो। मिठो मिठो यो कार्यक्रम ऱ्यापिड रेस।
छिटो गर्नुहोस् है, छिटो छिटो। हाम्रो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनुहोस्, कम्तीमा 100 सेयर त पुर्याउनुहोस् न साथीहरू। हस् हुन्छ विष्टजी, हुन्छ। ल अहिले अब हेर्छौँ, त्यसपछि के गर्छौँ, ठिक छ। यो प्रश्नको सही जवाब दिने समय पनि सकिसकेको छ। अब तपाईँमा राख्दैछु यसको राइट एन्सर अप्सन ए 10.72% रहेको छ। अप्सन ए भनेर सबैभन्दा अगाडि फुकाउनु भएको छ। ओके ल अब मिल्यो। हरेन्द्रजी हुनुहुन्छ एक नम्बरमा, टार्गेट लोकसेवाजी दोस्रो नम्बरमा, गणेश भण्डारीजी तेस्रो नम्बरमा, भूपेन्द्रजी चौथो नम्बरमा, सौगा थापाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल बाँकी नाम तपाईँहरूमा मैले देखाइरहेको छु। अब चाहिँ तपाईँहरू सबैको नाम आइरहेको छ है। हेर्नुहोस् त 142 जनाले सही जवाब दिनुभएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु अनि हाम्रो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला है। हस् ल तपाईँहरूले हामीलाई माया देखाइरहनु भएको छ। यो माया अनि यो प्रेमको लागि हामी उच्च सम्मान गर्छौँ। यो साथ सदैव रहिरहोस् हामी बिच। तपाईँहरू सफल हुनुहोस् अनि मलाई 1 किलो लड्डु लिएर आउनु है। हो र ठिक छ, ओके। ल हामी मिलाउँदै जानेछौँ। प्रतीक्षाजी, सरिताजी तपाईँहरू सँगै हुनुहुन्छ है। ल हिटलरजी पनि आइसक्नु भएको छ, हिटलरजीको पनि आगमन भइसकेको छ। ल बधाई छ। हस् हुन्छ हुन्छ। ल अब हामीले 5-6वटा प्रश्नको सही जवाब दिइसकेका छौँ। कृष्ण कठायतजी हुनुहुन्छ पहिलो नम्बरमा, 3वटा प्रश्नको सही जवाब दिएर। अब तपाईँहरूमा ढिलो नगरिकन अर्को प्रश्न राख्दैछु। अर्को प्रश्न यसो विज्ञानीको नाम आउँदो रहेछ भन्नुभएको छ, त्यो चाहिँ अब 1 को 2 मा गएर है, त्यस्तो हुनसक्छ कहिलेकाहीँ। तपाईँहरूमा आज ढिलो पुगेर हुनसक्छ। तपाईँहरूमा आज राख्दैछु अर्को प्रश्न। आर्थिक सर्वेक्षण 2080-81 को कुल ग्रास उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? Option A 23%, option B 24%, option C 24.09%, option D 25.10%। यसको सही जवाब के रहेको छ? हेर्नु होला है। ल छिटो छिटो गर्नु, छिटो छिटो। रञ्जितजी 142 नम्बरमा अरे। ओके ल छिटो गर्नु, छिटो छिटो छिटो, मिठो मिठो। यो कार्यक्रम ऱ्यापिड रेस। अब हामी हेर्नेछौँ दौडेनेछौँ। ल यो प्रश्नको सही जवाब दिनुहोस् कमेन्ट मार्फत। Option A B C D right answer. छिटो गर्नु होला अनि हाम्रो लाइभलाई पनि व्यापक रूपमा सेयर गर्नु होला, जसले गर्दा तपाईँहरूमा अझ प्रतिस्पर्धा बढ्नेछ र पढौँ पढौँ लाग्नेछ। तपाईँहरूलाई पढाइको भोक जगाउनको लागि म आइसकेको छु पम्पाज एजुकेसनमा है त साथीहरू। ल छिटो गरौँ है। हो र ओके भीमराजजी, तपाईँले सुरुदेखि नै मिलाइरहनु भएको छ, तपाईँलाई धेरै धेरै बधाई छ, धन्यवाद छ, शुभकामना छ। आगामी दिन तपाईँहरूको उज्जवल छ, नाम निस्कनेछ। यो प्रश्नको सही जवाब रहेको छ अप्सन सी 24.09%। अब सी भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ल है अब तपाईँहरूमा आज ढिलो नगरिकन आजको लागि अर्को प्रश्न राख्दैछु। अर्को प्रश्न यस प्रकार रहेको छ। अर्को प्रश्न तपाईँहरूमा अब 23.5 डिग्री उत्तरी अक्षांशलाई के भनिन्छ? अप्सन ए कर्कट रेखा, अप्सन बी मकर रेखा, अप्सन सी सुमेरु वृत्त, अप्सन डी कुमेरु वृत्त। यसको सही जवाब के रहेको छ? ललिताजी ल छिटो गर्नु छिटो। ओके देवी सिंहजी पनि आइसक्नु भएको छ, पक्षपात भएको छैन। ठिक छ। हिटलरजी त्यसो नगर्नु, हाम्रो व्यापक रूपमा सेयर गर्नुहोस्। यता नाम नआए पनि केही छैन, हामी अगाडि छिटो छिटो रूपमा बढ्छौँ है। यो प्रश्नको सही जवाब के रहेको छ? तपाईँले option A B C D right answer comment गर्न सक्नुहुन्छ। छिटो गर्नुहोस् अनि हाम्रो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोस्। ल सिर्जनाजी, तपाईँको मिलेको बेलामा तपाईँको नाम मङ्गल ग्रहमा पुगिरहेको हामीलाई आवाज भइरहेको छ है। छैन, बन्दैछ साथी, बन्दैछ। यसको राइट एन्सर के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। छिटो गर्नुहोस् छिटो, समय सकिसकेको छ।
है। ल यसको सही जवाफ रहेको छ अप्सन ए कर्कट रेखा। कर्कट रेखा होइन त साथीहरू? हो र कृष्णजी, ओके ल ठिक छ। के हो अप्सन ए भनेर आउनुभएको छ। हाम्रो हिटलरजी हुनुहुन्छ, विशालजी दोस्रो नम्बरमा, सविताजी तेस्रो नम्बरमा, सुभाषजी चौथो नम्बरमा, रामजीवनजी हुनुहुन्छ पाँचौँ नम्बरमा। तपाईँहरू सम्पूर्णलाई ल पूजाजी तपाईँको नाम आयो है। ओके, हाम्रो प्रगतिजी पनि आइसक्नु भएको छ, उहाँलाई जोरदार तालीले यो मञ्चमा स्वागत गरौँ अनि हाम्रो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला। हामी यो कार्यक्रममा अझ परिमार्जित गर्दै लानेछौँ, हाम्रो सम्पूर्ण कमी कमजोरीहरूलाई सुधार्दै जानेछौँ है। तपाईँहरूको यो साथ सहयोगको लागि हामी उच्च सम्मान अनि माया गर्नेछौँ। ल के छ साथीहरू, सबै ठिक छ नि? ल जङ्गाजी हुनुहुन्छ एक नम्बरमा, चारवटा प्रश्नको सही जवाब दिएर। ओके ल हिटलरजी पुरै हिटलर भएर आइसक्नु भएको छ। ठिक छ साथीहरू? ल ल तपाईँहरूमा छ अब मैले एउटा सरप्राइज है, सरप्राइज लिएर आएको छु। तपाईँहरूमा आज मैले पम्पाज एजुकेसनमा एकदम विशेष व्यक्तिलाई आज यो मञ्चमा आमन्त्रण गरेको छु। ल स्वागत छ, हामी उहाँ आइसक्नु भएको छ मन्जु म्याम। ल हेर्नुहोस् उहाँ पनि हुनुहुन्छ है। ल हाम्रो मन्जु म्याम आइसक्नु भएको छ। अब हामीसँग हाम्रो यो सम्पूर्ण व्यवस्थापन हेर्नको लागि हाम्रो मन्जु म्याम आइसक्नु भएको छ। अब तपाईँले केही चिन्ता लिनु पर्दैन, उहाँले तपाईँहरूलाई हुन्छ नि घरमा बाबा मामुले गर्नुभएको जस्तै केयर गरेर कसरी हुन्छ लोकसेवा पास गर्नको लागि एकदम आफ्नो अहम भूमिका निर्वाह गर्नुहुनेछ है। ठिक छ साथीहरू? ल नमस्ते म्याम भन्नुभएको छ। ओके ल हाम्रो पम्पाज एजुकेसनको म्यानेजर हुनुहुन्छ उहाँ, तपाईँहरूलाई अब सहजीकरण गराउनुहुन्छ है। ल मिसलाई ढोगिदिया भन्नुभएको छ, तपाईँले चिनिसक्नु भएको छ, चिर परिचित अनुहार हुनुहुन्छ। लोकसेवाको विभिन्न 8-10 वर्षदेखि यो सेवामा उहाँ निरन्तर रूपमा लागि परिरहनु भएको छ। अब पम्पाज एजुकेसनमा उहाँले सम्पूर्ण आफ्नो अनुभव साट्नुहुनेछ र तपाईँहरूलाई हुन्छ नि कसरी हुन्छ प्रतिस्पर्धी परीक्षामा सफल तुल्याउने उहाँले आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ। ओके ल ठिक छ, तपाईँहरूलाई मैले हाम्रो प्रमुख अतिथिलाई पनि देखाइसकेको छु। अब हामी तपाईँहरूमा राख्दैछु अर्को प्रश्न है त। अर्को प्रश्न यस प्रकार रहेको छ, महाभारत पर्वत श्रेणीको सबैभन्दा अग्लो पर्वत कुन हो? Option A Phulchoki, option B Sailung, option C Garba, option D Shivpuri. यसको राइट एन्सर तपाईँले दिन सक्नुहुन्छ। छिटो गरौँ, छिटो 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 मिठो मिठो यो कार्यक्रम ऱ्यापिड रेस तपाईँहरू खेल्दै हुनुहुन्छ समीर बजगाईको साथमा। हाम्रो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला। तपाईँहरूमा आज मैले प्रमुख अतिथि राखिसकेको छु। विभिन्न विशेष व्यक्तित्वहरूलाई अब हामी यो कार्यक्रममा ल्याउनेछौँ। तपाईँहरूलाई एकदम जोस जाँगर उमङ्ग थप्नको लागि, तपाईँहरूमा आज पढाइको भोक जगाउनको लागि है त। साथीहरू के छ, ठिक छ? ठिक छ होइन त? ल अब यसको सही जवाब दिने समय पनि सकिसकेको छ। तपाईँहरूमा सही जवाब राख्न गइरहेको छु। सही जवाब रहेको छ option B Sailung. Option B Sailung भनेर सबैभन्दा अगाडि को आउनुभएको छ? यता त खोइ आज अलि सिस्टम मिलेको छैन है। ल गणेश भण्डारीजी हुनुहुन्छ एक नम्बरमा, शिक्षक सेवा तयारीजी दोस्रो नम्बरमा, जेम्स पिकेजी तेस्रो नम्बरमा, जसिताजी हुनुहुन्छ चौथो नम्बरमा, गोमाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। अब तपाईँहरूमा ढिलो नगरिकन अर्को प्रश्न राख्दैछु है। अर्को प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? Are you ready? Yes, I am ready भन्नुभएको छ। Thank you so much तपाईँहरू सम्पूर्णलाई। ठिक छ, यो सामान्य यामको ऱ्यापिड रेस, जहाँ हामी हिँड्ने होइन दौडने छौँ।
फेरि पनि। ल अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न। वैशाली नाच कुन जातिले नाच्ने नाच हो? Option A Magar, option B Dhimal, option C Lhomi, option D Raute. यसको सही जवाब कमेन्ट गर्न सक्नुहुन्छ। सुमन बुढाथोकीजी 72 नम्बरमा हुनुहुन्छ। बल्ल दुईवटा मिल्यो भन्नुभएको छ। यस भन्नुभएको छ र पनि अनिताजीले सेयर गरेको। छिटो गर्नुहोस् है, छिटो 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 छिटो। आज अलि हाम्रो स्लो भइरहेको छ, त्यही भएर तपाईँको कमेन्ट नदेखाएको हो है। पूजा चापागाईजीले बी भन्नुभएको छ। के हो के हो, कन्फ्युजन भइरहेको छ। 9मा 6 मिल्यो भन्नुभएको छ। ल छिटो गर्नुहोस् है, छिटो, समय सकिन लागिसकेको छ। तपाईँले दिनुभएको सही जवाब यसो हो कि अब मैले राइट एन्सर भन्दा पनि तपाईँले जवाब दिइरहनु भएको छ, अनि मेरो मिलेन, मिलेको पनि किन नाम आएन भन्नुहुन्छ। अलिक चाँडो दिनु पर्यो है साथीहरू, जवाब चाहिँ चाँडै दिनु पर्यो कि, अनि नाम आएन भन्नुहुन्छ। अब लोकसेवामा आइहाल्छ नि। ओके, पास दिने भन्नुभएको चाहिँ मलाई ठिक लाग्यो है। के हो के हो, धेरैजना साथीहरूले बी धिमाल भन्नुभएको थियो, किन? पढाइ कम हो है, अझै पढ्नु पर्यो। ल अब यो प्रश्नको सही जवाब रहेको छ तपाईँलाई छक्क पार्ने अप्सन डी राउटे, राउटे रहेको छ है। यो प्रश्नको सही जवाब अप्सन डी राउटे रहेको छ। मजाले हेर्नु होला। रोशनीजी हुनुहुन्छ एक नम्बरमा, जेम्सजी दोस्रो नम्बरमा, शोभा विष्टजी तेस्रो नम्बरमा, रामजीवनजी चौथो नम्बरमा, भीमराजजी हुनुहुन्छ पाँचौँ नम्बरमा, हिक्मत बोराजी तपाईँ हेर्नुहोस् त आठौँ नम्बरमा हुनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। ल रञ्जनाजीले एकदम हँसाउनु भएको छ। प्रगतिजी तपाईँ 37औँ नम्बरमा हुनुहुन्छ है। लोकसेवा आयोगजी 51औँ नम्बरमा हुनुहुन्छ। ल अहिलेसम्म आइपुग्दा सबैभन्दा अगाडि हुनुहुन्छ उहाँ नै हुनुहुन्छ। ल मिनाजी तपाईँ दोस्रो नम्बरमा हुनुहुन्छ है, ठिक छ। वैशाली नाच राउटे जाति, वैशाली नाच राउटे जाति। ल हाम्रो लाइभलाई पनि व्यापक रूपमा सेयर गर्नु होला। ओके कल्पनाजी तपाईँको पनि जवाब सही भएको छ। Do fast भन्नुभएको छ, अनि फास्ट नै जाने हो। अलिकति के हुन्छ भने केही समय तपाईँहरूमा यो मेरो लाइभ ढिलो जाने भएकोले अलिकति यो अर्को प्रश्नमा जाँदाखेरि चाहिँ केही खासखुस गरेको है। ठिक छ, ठिक छ, ल ठिक छ भन्नुभएको छ। अब तपाईँहरू माझ राख्दैछु आजको लागि अर्को प्रश्न। तलका मध्ये कुन स्थानको पुरानो नाम अमलापुरी हो? Option A Nagarkot, option B Biratnagar, option C Boudha, option D Bungamati. हाम्रो दीपक सर आइक्यूका तपाईँको विभिन्न समस्या समाधान गर्नको लागि हुनुहुन्छ हाम्रो ईश्वर सर, इङ्ग्लिसका समस्या समाधान गर्न हुनुहुन्छ हाम्रो सुजन सर। हाम्रो यो युवा जोर जाँगरले तपाईँहरूलाई पक्कै पनि धेरै नै फाइदा मिल्नेछ है। यो प्रश्नको सही जवाब दिने समय सकिन लागिसकेको छ भन्दै थिएँ, समय त सकिसकेको छ। अब तपाईँले सही जवाब दिनु पर्दैन, अब मै दिन्छु है। ठिक छ, ल ठिक छ भन्नुभएको छ। अब तपाईँमा राख्दैछु यो प्रश्नको सही जवाब। सही जवाब रहेको छ अप्सन डी बुङमती। ल बुङमती रहेको छ, बुङमती भनेर सबैभन्दा अगाडिको गाउनु भएको छ। ओके ल उषा यादवजी हुनुहुन्छ एक नम्बरमा, रमेशजी दोस्रो नम्बरमा, पुष्कर बोराजी तेस्रो नम्बरमा, सुरेशजी चौथो नम्बरमा, दिपेन्द्रजी हुनुहुन्छ पाँचौँ नम्बरमा। तपाईँहरू सम्पूर्णलाई बधाई दिन चाहन्छु। हेमनाजी तपाईँ 13औँ नम्बरमा हुनुहुन्छ, टिभी मगरजी 16औँ नम्बरमा हुनुहुन्छ। ल अमिताजी तपाईँ 46औँ नम्बरमा हुनुहुन्छ अहिलेसम्म, फेरि पनि उहाँ नै हुनुहुन्छ। रकी ब्रो पण्डितजी 3 नम्बरमा आउनुभएको छ। ठिक छ। अमलापुरीको पुरानो नाम है, बुङमतीको पुरानो नाम अमलापुरी हो भन्दै तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न।
अर्को प्रश्नको सामना गर्नको लागि तपाईँ तयार हुनुहुन्छ? Are you ready? Okay, ल गल्ती से मिस्टेक भन्नुभएको छ। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि 12औं प्रश्न। काठमाडौँमा इन्द्र जात्रा प्रदर्शन गरिने है, काठमाडौँमा इन्द्र जात्रामा प्रदर्शन गरिने आकाश भैरवको शिरलाई कसको शिर मानिन्छ? Option A Elambar, option B Narendra Dev, option C Gunkamdev, option D Pratap Malla. Okay, ल तिमल सिंहजी स्वागत छ हजुरलाई। हस् हस्, ल व्यापक रूपमा सेयर गरौँ त, आफ्नो लाइभलाई व्यापक रूपमा सेयर गर्नु होला। एबिसिडी है। ल छिटो गर्नुहोस्, छिटो गर्नुहोस्, छिटो छिटो मिठो मिठो। यो हो कार्यक्रम ऱ्यापिड रेस। कमेन्ट गरिसक्नुभयो साथीहरू? ल ल, हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गरिदिनु होला। ल छिटो गर्नु है साथीहरू, छिटो। यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। यसको सही जवाब रहेको छ option A Elambar. Option A Elambar भनेर सबैभन्दा अगाडि को आउनुभएको छ उहाँहरूलाई हामी एक झलक हेर्नेछौँ। ओके, ल हेरिसक्यौँ। पुनमजी हुनुहुन्छ एक नम्बरमा, पुष्कर बोहराजी दोस्रो नम्बरमा, स्नेहा लामाजी हुनुहुन्छ तेस्रो नम्बरमा, दिपेनजी हुनुहुन्छ चौथो नम्बरमा, अम्बिकाजी पाँचौँ नम्बरमा हुनुहुन्छ। बधाई छ तपाईँहरू सम्पूर्णलाई। ल तपाईँहरूको नाम मैले यहाँ डिस्प्ले गरिरहेको छु, आफ्नो नाम हेर्नुहोस् र अनि मुसुक्क मुस्कुराउनु साथीहरू। ठिक छ। नेपालको 77वटा जिल्ला 753वटा स्थानीय तहमा पुर्याउने जिम्मा तपाईँहरूको हो। म यहाँ काठमाडौँबाट तपाईँहरूमा आज गराइरहेको छु। आँटी दुख्ने गरी यो जोस, यो चाहना गरी उमङ्गलाई सदैव कायम राख्दै तपाईँले पनि मलाई सहयोग गर्नुपर्ने हुन्छ है। ल अहिलेसम्म उहाँ नै अगाडि हुनुहुन्छ, बधाई छ तपाईँहरूलाई। अब तपाईँहरूमा आज ढिलो नगरिकन अर्को प्रश्न राख्न जाँदैछु। यो प्रश्नको तपाईँले जवाब थाहा पाइसक्नु भएको छ। ओके, ल विज्ञानीलाई पनि बधाई छ, तपाईँले एउटा नयाँ प्रश्नको उत्तर थाहा पाउनुभयो नि त। काठमाडौँमा इन्द्र जात्रा प्रदर्शन गरिने आकाश भैरवको शिरलाई कसको शिर मानिन्छ? एलम्बर। भन्दै तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न। जग्गा धनीलाई तलसिङ र जग्गा कमाउनेलाई मोही भन्ने चलन चलाउने राजा को हुन्? Option A Prithvinarayan Shah, option B Ram Shah, option C Pratap Malla, option D Jaysthiti Malla. यसको राइट आन्सर के हो? ल छिटो छिटो गर्नु है, छिटो छिटो। हाम्रो यो लाइभलाई व्यापक रूपमा सेयर पनि गर्नु होला। ल छिटो गर्नु, छिटो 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 मिठो मिठो। यो हो कार्यक्रम ऱ्यापिड रेस, प्रत्येक दिन 5 बजे, 7 बजे र 9 बजे आउनेछ पम्पा एजुकेसनको यो फेसबुक पेज मार्फत है। तपाईँहरूलाई जोस्याउन, होस्याउन अनि प्रगति गराउनको लागि हामी आइरहेका छौँ। यो प्रश्नको सही जवाब रहेको छ, के रहेको छ? यो प्रश्नको सही जवाब रहेको छ अप्सन डी जयस्थिति मल्ल है। अप्सन डी जयस्थिति मल्ल भनेर सबैभन्दा अगाडि आउनु भएको छ। ललिताजी हुनुहुन्छ एक नम्बरमा, प्रीति नेपालीजी दोस्रो नम्बरमा, गणेशजी तेस्रो नम्बरमा, अक्षय कुमारजी चौथो नम्बरमा, सङ्गीता श्रेष्ठजी हुनुहुन्छ पाँचौँ नम्बरमा। तपाईँहरू सम्पूर्णलाई बधाई छ। ठिक छ साथीहरू, ल यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ तपाईँहरूमा। ल पूजाजी, आज त तपाईँ धेरै पटक आइरहनु भएको छ, बधाई छ है तपाईँलाई पनि। ल सिर्जनाजी, तपाईँ पनि 51औं नम्बरमा हुनुहुन्छ। किशोरजी 71औं नम्बरमा हुनुहुन्छ। हरेन्द्रजी 81 नम्बरमा हुनुहुन्छ। भूमिकाजी तपाईँ 91औं नम्बरमा हुनुहुन्छ है। मिनाजी 100औं नम्बरमा, ठ्याक्कै 100 नम्बरमा हुनुहुन्छ। ल ठिक छ, ठिक छ हैन त? ल तपाईहरुमा आज मैले फेरि अर्को रिपोर्ट राखिरहेको छु। ल जङ्गाजीले त एकदम उत्कृष्ट दिइरहनु भएको छ। हेर्नुहोस् त, जग्गा धनीलाई तलसिङ र जग्गा कमाउनेलाई मोही भन्ने चलन चलाउने राजा जयस्थिति मल्ल हुन्। उहाँको नाम सम्झिनुहोस्, याद गर्नुहोस्, घोक्नुहोस्, बुझ्नुहोस्, जेसुकै गर्नुहोस्, थाहा भएन तर परीक्षामा हुँदा सही जवाफमा टिक लाउनुहोस् है साथीहरू। अभिजी तपाईँको नाम आइरहेको छ, मेरो नाम खोइ भन्नुभएको छ। मणिराजजी तपाईँको नाम पनि मैले लिइरहेको छु। अब तपाईँमा आज राख्दैछु आजको लागि अर्को प्रश्न। आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा साधारण खर्चमा मितव्ययिता अपनाउन कतिवटा संस्थानहरू खारेज गरिने उल्लेख थियो? Option A 18, option B 20, option C 23, option D 26। प्रतीक्षाजी तपाईँको त नाम हराउनै सक्दैन है। ओके ल, कल्पना गिरिजीको बर्थडे रहेछ, उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। यो वर्ष तपाईँको यो जन्मले सार्थक पाओस्, यो वर्ष सरकारी सेवामा प्रवेश गर्नुहोला। तपाईँलाई हामी सबैको धेरै धेरै शुभकामना, फेरि पनि जन्मदिनको शुभकामना भन्न चाहन्छु। ह्याप्पी बर्थडे टु you है त। ल उहाँलाई सबैजनाले विस गर्नुहोला। कल्पना गिरिजीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। खोइ त केक लिएर आउनु भएको, भोलि लिएर आउनु है कल्पनाजी, नभए मेल गर्दा नि हुन्छ। ल अब तपाईँहरूमा आज मैले प्रश्न राखिसकेको थिएँ, त्यसको तपाईँले जवाब दिइरहनु भएको छ। यो प्रश्नको सही जवाब दिने समय पनि सकिसकेको छ। यो प्रश्नको सही जवाब रहेको छ अप्सन बी 20वटा है। ठिक छ, 20वटा भन्नुभएको छ भने तपाईँहरूको एन्सर मिल्यो, बाँकी सबैको मिलेन। प्रश्नको उत्तर राम्रोसँग हेर्नु होला अनि सच्याउनु होला। ल सरिताजी तपाईँ एक नम्बरमा हुनुहुन्छ, बधाई छ सरिताजी तपाईँलाई। सङ्गीता श्रेष्ठजी दोस्रो नम्बरमा, भूपेन्द्रजी तेस्रो नम्बरमा, कृष्ण चन्द ठकुरीजी तपाईँ चौथो नम्बरमा हुनुहुन्छ भने पुष्पाञ्जलीजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल ह्याप्पी बर्थडे सबैजनाले भनिदिनु होला उहाँलाई, उहाँको जन्मदिन छ। सबैजनाले एउटा एउटा केक किनेर घरमै खाँदा हुन्छ है। उहाँलाई सम्झिनुहोस्, मोमो भन्नुहोस् अनि खानुहोस्, ठिक छ। ल अब सबैभन्दा अगाडि फेरि पनि उहाँले हुनुहुन्छ जङ्गाजी, उहाँले 10वटा प्रश्नको सही जवाब दिइरहनु भएको छ। उहाँले कन्टिन्यू दिइरहनु भएको छ, सिस्टम बिग्रियो भन्नुभएको छ नि, छैन नि त। हेर्नुहोस् त, अघि 9वटा अहिले 10वटा। मेरो नाम खोइ भन्नुभएको छ। ल अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न। अर्को प्रश्नको जवाब दिनुभन्दा अगाडि यो प्रश्नलाई राम्रोसँग हेर्नुहोला र आफ्नो कपीमा पनि टिपोट गर्नुहोस् है साथीहरू। ल ओके, ल प्रगतिजीको पनि बर्थडे रे, ल सबैजनाले विस गरिदिनु ल। अब सबैको बर्थडे हुनसक्छ है, अब एकैचोटि सबैको बर्थडे हुनसक्छ। अब तपाईँहरूमा आज ढिलो नगरिकन आजको लागि राख्दैछु अर्को प्रश्न। सापेक्षताको सिद्धान्तका प्रतिपादक हुन्? Option A Albert Einstein, option B Galileo, option C Newton, option D Thomas Alva Edison. ल अब सबैजनाको एकै दिन जन्मदिन पर्ला जस्तो छ है साथीहरू, सम्पूर्णलाई ह्याप्पी बर्थडे टु you. एक दिन बुढो हुनुभएको, बुढी हुनुभएकोमा बधाई छ। एक महिना एक वर्ष पो हो त यार। सबजनाले मेरो नि बर्थडे, मेरो नि बर्थडे भन्नुभएको छ यार, सबैलाई विस गरिदिएँ है मैले। छिटो गरौँ, छिटो छिटो मिठो मिठो यो कार्यक्रम ऱ्यापिड टेस्ट। तपाईँले यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोस् है। ल छिटो गर्नु, छिटो, ढिलो भइसकेको छ। ल thank you so much भन्नुभएको छ। के ल खोइ त, खोइ त। अनि आज तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, छिटो गर्नुहोस्। ल सही जवाब दिने समय सकिसकेको छ। यसको सही जवाब रहेको छ अप्सन ए अल्बर्ट आइन्स्टाइन हुनुहुन्छ। अल्बर्ट आइन्स्टाइन भनेर सबैभन्दा अगाडि को आउनुभएको छ उहाँलाई एक झलक हेर्छौँ हामी, त्यसपछि हामी अगाडि बढिहाल्छौँ। हर्मेन्द्रजी हुनुहुन्छ एक नम्बरमा, लाल बाबुजी दोस्रो नम्बरमा, गणेशजी तेस्रो नम्बरमा, प्रीति नेपालीजी चौथो नम्बरमा हुनुहुन्छ भने नवीन रेग्मीजी पाँचौँ नम्बरमा हुनुहुन्छ। निरुता शर्माजी तपाईँ सातौँ नम्बरमा हुनुहुन्छ भने रञ्जनाजी हुनुहुन्छ आठौँ नम्बरमा। बधाई छ है तपाईँहरू सम्पूर्णलाई। पुष्करजी 22 नम्बरमा हुनुहुन्छ।
विनिशाजी 35औं नम्बरमा हुनुहुन्छ भने जितेन कुमारजी 39औं नम्बरमा हुनुहुन्छ। ल, हाम्रो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला। सम्पूर्ण साथीहरूमा मैले विनम्र अनुरोध तपाईँहरूमा गर्न चाहे, यदि तपाईँहरूले साँच्चै नै मलाई माया गर्नुहुन्छ भने छातीमा हात राखेर एक एक फेरि हात राख्यो भने त सेयर गर्न मिल्दैन भन्नु होला, सेयर गर्नु होला। 15वटा प्रश्न आइपुग्दासम्म सबैभन्दा अगाडि हाम्रो उहाँ नै हुनुहुन्छ है, खड्काजी नै हुनुहुन्छ। बधाई छ तपाईँहरूलाई। अब तपाईँहरूमा ढिलो नगरिकन आजको लागि अर्को प्रश्न राख्न जाँदैछु। ह्याप्पी बर्थडे सर। ल, मेरो बर्थडे होइन है, नाम हराए विक्रम आदित्य निरौलाजी, तपाईँको नाम देखिरहेको थिएँ त मैले अघि, नाम आइरहेछ त। सम्पूर्णलाई करोडौँ होइन करोडौँ अर्बौँ शुभकामना छ। त्यति भन्दै तपाईँहरूमा आजको लागि अर्को प्रश्न राख्दैछु तपाईँहरूको स्क्रिनमा। अब जासुसी उपन्यासकार भनेर चिनिने पत्रकार तथा लेखक श्रीधर खनाल दीर्घबाबुको निधन कहिले भयो? ल, उहाँको निधन कहिले भयो है? मेरो बर्थडे होइन है आज, मेरो बर्थडे होइन आज। राम्रो मान्छेहरू वैशाखमा जन्मिन्छन् नि, त्यही भएर म वैशाखमा जन्मेँ नि त। ठिक छ, हाम्रो लाइफलाई आफ्नो वालमा सुरक्षित पारेर राख्नु होला। कमेन्ट ABCD गर्नु होला। त्यहाँ जन्मदिनको धेरै शुभकामना दिनु है। अब पुगिसक्यो, मिठाई पनि खाइसक्यो हामीले, अब जन्मदिनको शुभकामना पुगिसक्यो। ठिक छ, प्रत्येक दिन 5 बजेदेखि 6 बजीसम्म तपाईँहरूमा आजसम्म आउनेछु समीर बजगाई ऱ्यापिड न्युज लिएर। यो समय अनि यो दिनलाई टिपोट गरेर राख्नु होला, मसँग जोडिनु होला अनि सामान्य ज्ञानका असामान्य प्रश्नको सामना गर्नु होला है साथीहरू। यति त भनिसके तपाईँहरूमा अब यो प्रश्नको सही जवाब के रहेको छ, हामी अगाडि बढ्छौँ। यसको सही जवाब रहेको छ अप्सन डी 2081 माघ 3 गते हो है, अस्ति भर्खर। ठिक छ, यो डेटलाई तपाईँले त्यो कपीमा टिपोट गरेर सुरक्षित राख्नुहोस्, नभए तपाईँहरूको मस्तिष्कमा राख्नुहोस्, मेरो आवाजलाई सेभ गरेर राख्नुहोस्, गुन्जयमान बनाउनु होला। ओके सरदारजी तपाईँ हुनुहुन्छ, सन्दर्भजी ल 1 नम्बर हुनुहुन्छ, रमेशजी दोस्रो नम्बरमा, हेमन्तजी तेस्रो नम्बर हुनुहुन्छ, अनि शिक्षक सेवा तयारीजी चौथो नम्बरमा, सीताराम महाराजजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बधाई छ है, 81 जनाले सही जवाब दिनुभएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। 1 करोडको शुभकामना छ तपाईँहरूलाई। दिनु पर्ने होइन, जति करोड भन्यो भने म भन्छु है, ठ्याक्क दिनुपर्ने भएको टेन्सन हुन्थ्यो त होइन, हो नि। दिनु पर्दैन, 2 करोड 20 करोड जति करोड भन्दा नि हुन्छ। ल के हो, 10-10वटा प्रश्नको साथ अगाडि हुनुहुन्छ, छिटो गर्नु होला। अब तपाईँहरूमा आज ढिलो नगरिकन आजको लागि अर्को प्रश्न राख्दैछु। Are you ready? Okay ल, नाम आउँछ हेमन्तजी, तपाईँको पनि नाम आइरहेको छ त। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि 17औं प्रश्न। महिला साफ च्याम्पियनसिप 2024 को विजेता कुन देश हो? विजेता राष्ट्र भन्नुहोस्। Option A Bharat, option B Bangladesh, option C Nepal, option D Bhutan. यसको सही जवाब कमेन्ट गर्नु होला है साथीहरू। सही जवाब दिने समय सकिन लागिसकेको छ, कृपया सही जवाब दिनुहोला। कर्णाली प्रदेशको सातौं तहको पनि रिजल्ट आइसकेको छ है साथीहरू। के छ तयारी, कस्तो भइरहेको छ? यसको सही जवाब दिने समय सकिसकेको छ, छिटो गर्नु, छिटो छिटो।
यो प्रश्नको सही जवाफ रहेको छ अप्सन बी बङ्गलादेश है। बङ्गलादेशले नेपाललाई हराएर च्याम्पियनसिपको उपाधि जितेको हो। ठिक छ, अब तपाईँहरूमा चाहिँ यसको रिजल्ट राख्न गइरहेको छु। ल, लालबाबुजी हुनुहुन्छ एक नम्बरमा, हेमन्तजी दोस्रो नम्बरमा, कृष्ण चन्द्र ठकुरीजी तेस्रो नम्बरमा हुनुहुन्छ भने पुष्कर बोहराजी चौथो नम्बरमा, हरेन्द्रजी हुनुहुन्छ पाँचौँ नम्बरमा, कृष्णजी तपाईँ हुनुहुन्छ आठौँ नम्बरमा है। ल, बीपी पोखरेलजी हुनुहुन्छ 20औं नम्बरमा। तपाईँहरूमा मैले तपाईँहरूको नाम डिस्प्ले गरिरहेको छु। ठिक छ, समय छोटिँदैछ, छिटो गर्नु होला है, छिटो गर्नु होला। ल, अब तपाईँहरूमा आजको लागि अर्को प्रश्न राख्दैछु। अर्को प्रश्न, ल कर्णाली प्रदेशको सातौँ तहको पनि रिजल्ट आइसकेको छ। बधाई छ हाम्रो दशरथजीलाई, उहाँले पनि नाम निकाल्न सफल हुनुभएको छ। तपाईँहरूमा राख्दैछु आजको लागि 18औं प्रश्न। मदन पुरस्कार 2079 कसलाई प्रदान गरियो? Option A Mohan Mainali, option B Vivek Ojha, option C Navraj Lamsal, option D Yogesh Raj. Right answer के रहेको छ? तपाईँ एक नम्बरमा हुनुहुन्छ प्रतीक्षाजी, तपाईँ एक नम्बरमा हुनुहुन्छ, चिन्ता लिनु पर्दैन है। ल छिटो गर्नु, छिटो, हामीले छिटो छिटो गरिरहेको छौँ। ल अब तपाईँहरूमा तीनवटा प्रश्न मात्र बाँकी रहेका छन्, छिटो सकाइहाल्छौँ है, छिटो गर्नुहोस् ल, छिटो गर्नुहोस्। ल यो प्रश्नको सही जवाफ रहेको छ अप्सन बी विवेक ओझा है। ठिक छ, ल ठिक छ, ओके। अब हामी रिपोर्टतर्फ अगाडि बढ्छौँ। 113 जना साथीहरूले सही जवाब दिनुभएको छ। हरेन्द्रजी हुनुहुन्छ एक नम्बरमा, लाल बाबुजी दोस्रो नम्बरमा, राधिका घिमिरेजी तेस्रो नम्बरमा, खरो बाबुजी चौथो नम्बरमा हुनुहुन्छ अनि रमेश चङ छेत्रीजी पाँचौँ नम्बरमा हुनुहुन्छ। तपाईँहरूको बाँकी नाम मैले यहाँ डिस्प्ले गरिरहेको छु। समय सकिन लागिसकेको छ। अब हामी छिटो छिटो रूपमा तीव्र गतिमा अगाडि बढ्दैछौँ है साथीहरू। तपाईँहरूले पनि आफ्नो सिट बेल्ट बाँध्नु होला। अब हामी उडान भर्दैछौँ, ठिक छ। ल 18वटा प्रश्नसम्म आइपुग्दा हाम्रो खड्काजी नै अगाडि नम्बरमा हुनुहुन्छ। अब तपाईँहरूमा राख्दैछु आजको लागि सेकेन्ड लास्ट प्रश्न। विश्व खुसी सूचकाङ्क 2024मा नेपाल कति स्थानमा छ? Option A 74, option B 69, option C 93, option D 95। के भयो हजुरलाई? नरिसाउनुहोस् न, छिटो कमेन्ट गर्नुहोस् कि। यो लाइभमा अन्तिममा आउने साथीहरूले पाँच पाँचवटा सेयर गर्नु होला। के भयो पूजा साईजी? ल पूजाजी पनि हुनुहुन्छ तपाईँहरूमा छ। अब हाम्रो मेरो कमेन्ट कता जाँदैछ भन्नुभएको छ प्रतीक्षाजी, तपाईँको कमेन्ट सायद मङ्गल ग्रहबाट सिधै बाग बजार हुँदै हाम्रो पम्पा एजुकेसनमा आउँदैछ, त्यही भएर ढिलो भएको हुनसक्छ है। ठिक छ, ठिक छ भने अब यसको सही जवाफ रहेको छ अप्सन सी 93 स्थानमा रहेको छ। आमामा कति धेरैजनाले मिलाउनु भएको छ, बधाई छ 174 जनालाई। भन्दै थिएँ हाम्रो लाइन पनि गइसकेको छ।
यहाँ अब जान्छ जाँदैन।